साथी हो, आज त जालारे भेर छ, दोभानमा सिकारीलाई भेर छ, डाँडामा भनेछ होइन। तर हामी त दोभानमै छौँ छनु त। तर आजको एकदमै पानी चाहिँ एकदमै सफा रहेछ के, सफा भन्ने कि के भन्ने होइन। कसो आज हाम्रो चाहिँ यो भइरहेछ। आज पानी चाहिँ एकदमै धमिलो न धमिलो आएको रहेछ कि आज। माथि वलौङको शिरमा चाहिँ पहिरो गएको जस्तो छ होइन। त्यो भएको कारणले पानी एकदमै धमिलो आइरहेछ। अनि माछा पनि कहाँ गयो गयो आजको दिनमा चाहिँ त्यो के भन्छ होइन, कानमा पस्छ र नि त्यो बलुवा माटो, त्यो भएको कारणले माछा कहाँ गयो गयो भन्ने पत्तै छैन हो। के गर्ने होला, माछा हेर्दैछ भाइले, यता माछा डुलोतिर हेर्दैछ। कहाँ हो भेटियो भाइ माछा? कहाँ रहेछ हौ माछा? रहेछ माछा कतिवटा रहेछ? ए माछा मार्ने तरिका चाहिँ फाँसी जाल भन्छन् होइन। यो फाँसी जाल यसो टाङ्ने हो के, त्यसमा यसो माकुराको जाल जस्तो हुन्छ, त्यसमा चाहिँ अब माछा यसो अड्के के, चरी हिँड्दाखेरि राति चर्न निक्लिन्छ, त्यतिखेर अल्झिने हो क्या, उसको घाँटीमा कानमा अल्झिने हो। त्यहाँ अल्झ्यो भने पर्यो। माकुराको जालमा पनि पर्छ नि त हरेक यो अब किरा फट्याङ्ग्राहरू पर्छ नि, त्यस्तै गरेर चाहिँ पऱ्यो भने पर्यो, नत्र छैन। 100वटा जाल हाल्यो भने तपाईँको त्यही 15-20वटा पर्छ। खासै जाल हाल्दा फाइदा त छैन, के गर्ने, पानी पनि धमिलो भएको छ है। यस्तो ठाउँतिर हिँडिएछ, डाँडा काँडा पहाड जङ्गल यस्तै त हो, ढुङ्गा मुढा।